नेपाल राष्ट्र बैंकका गभर्नर विश्व पौडेलले गत असार 19 गतेको अर्थ समितिको बैठकमा बैंकहरूबीच प्रतिस्पर्धा बढाउन नयाँ लाइसेन्स दिन सकिने बताएपछि राष्ट्र बैंकका अधिकारीहरू यसको विपक्षमा उभिएका छन्। गत आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै डेपुटी गभर्नर निलम ढुङ्गानाले अहिलेको अवस्थामा बैंकहरूको लाइसेन्स बाँड्न नहुने तर्क गर्नुभयो। मर्जर गरी घटाएको बैंकहरूको नियमन चुस्त राख्न तत्काल थप गर्न नहुने उहाँको तर्क थियो।
कतिवटा सङ्ख्या चाहिँ ब्याङ्कको उपयुक्त हो त भनेर राष्ट्र ब्याङ्कले अध्ययन नै गर्यो होइन। त्यसमा चाहिँ यतिदेखि यति सङ्ख्याको बिचमा चाहिँ ब्याङ्कहरू हुनु चाहिँ राम्रो हो भनेर रिपोर्टै प्रकाशित भएको छ, रिपोर्टै वेबसाइटमा छ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। भनेपछि हामी 2 वर्ष अगाडि त्यसो भनेर चाहिँ 15देखि 18सम्मको सङ्ख्यामा ब्याङ्क चाहिँ आवश्यक हो भनेर रिपोर्ट निकाल्ने, अनि अब चाहिँ फेरि चाहिँ होइन होइन अब चाहिँ पुगिगयो, अब गरिहाल्नुपर्छ भनेर फेरि धमाधम गर्न थाल्ने खालको हामीले अध्ययन नगरिकन कुनै चाहिँ सोलिड आधार नभइकन कुनै पनि कुरामा चाहिँ भ्वात्त अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्दैन।
गभर्नर पौडेलको भने बजारमा प्रतिस्पर्धा बढाउन बैंकहरूको नयाँ लाइसेन्स दिनुपर्ने तर्क छ। नयाँ लाइसेन्स दिन नसकिए अवधि तोकिनुपर्ने उहाँको भनाइ छ।
धेरैजसो लाइसेन्सहरूको आयु हुन्छ कि, तर ब्याङ्कको चाहिँ हाम्रो एक अर्थमा आयु छैन नि त। तर नयाँ ब्याङ्कहरू आउनु पनि दिइरहँदैनौँ हामीले। त्यो अवस्थामा चाहिँ ब्याङ्कको लाइसेन्स भने के हो, यो पब्लिक गुड्स हो कि होइन भन्ने क्वेसन पनि छ। कि त लाइसेन्स पर्पेचुअल हो भने ब्यारियर टु इन्ट्री अलिक कम हुनु पर्यो होइन, कम्पिटिटिभनेस त्यहाँनिर हुनु पर्यो, होइन भने कि त लाइसेन्सहरू चाहिँ लिमिटेड पिरियडलाई भएको हुनु पर्यो होइन।
राष्ट्र बैंकले 2068 सालमा बैंक तथा वित्त संस्था घटाउन मर्जर तथा एक्विजिसनको नीति ल्याएको थियो। त्यसपछि केही संस्था मर्जरमा गए पनि अधिकांशले चासो दिएका थिएनन्। तर तत्कालीन गभर्नर चिरञ्जीवी नेपालले 2072मा ल्याएको मौद्रिक नीतिले बैंक तथा वित्त संस्थाको 8 गुणासम्म पुँजी वृद्धि गरिदियो, जसलाई पूरा गर्न पनि बैंकहरू मर्जरमा जान बाध्य भए। 2074सम्म बैंक तथा वित्त संस्थाको सङ्ख्या 271 थियो, अहिले घटेर 106मा सीमित भएको छ। 32वटा वाणिज्य बैंक घटेर 20वटा, 95 विकास बैंक 17वटा र 87वटा वित्त कम्पनी पनि 17वटामा सीमित भएका छन्। नियमन चुस्त पार्न सङ्ख्या घटाएको अवस्थामा राष्ट्र बैंकको अहिलेकै क्षमताका आधारमा थप नयाँ लाइसेन्स बाँड्न उचित नहुने तर्क विज्ञको छ।
ठेक्कापट्टा गर्ने कुरो छैन, बिडिङको निमित्त दिनुहोस्। यति तल कर्टेल गरेर उनीहरूले चाहिँ बिड गर्छन्, वास्तवमा चाहिँ त्यो काम गर्दैनन् कि छोडेर गएका एकदम अलपत्र पारेका घटनाहरू धेरै देख्नुहुन्छ होइन। अब यस्तै कतै ब्याङ्किङ सेक्टरमा नि त्यस्तो हुन थाल्यो भनेदेखि के गति होला। अलरेडी कतिपय ब्याङ्क अहिले पनि समस्यामा छन् भन्ने छ है। नन पर्फर्मिङ एसेट भन्छौँ नि हामीले, निष्क्रिय कर्जा बढ्दै गइरहेछ। यद्यपि 5 5.5को हाराहारीमा औपचारिक रूपले भनिएको छ र गहिरिएर हेर्ने र यताउता गर्ने हो भनेदेखि त्यो अङ्कले थेग्दैन भन्ने पनि कुरो छ नि त। र लगत्तै यसभन्दा अगाडि हामीले मर्जरको कुराहरू ल्यायौँ।
राष्ट्र बैंकले आधिकारिक निर्णय गर्नका लागि सञ्चालक समितिले सहमति जनाउनुपर्छ। सञ्चालक समितिमा गभर्नर, अर्थ मन्त्रालयका सचिव र 2जना डेपुटी गभर्नरसहित 3जना विज्ञ हुन्छन्। अर्का पूर्व गभर्नर चिरञ्जीवी नेपाल पनि खास क्षेत्रका लागि नयाँ लाइसेन्स बाँड्न सकिने भए पनि अहिलेकै प्रकृतिका बैंक तथा वित्त संस्थाको लाइसेन्स बाँड्न उचित नहुने बताउनुहुन्छ।
मेरो विचारमा अहिले भएकै ब्याङ्क वित्तीय संस्था अस्तिको दिनमा कर्णाली ब्याङ्कको समस्या देखियो होइन, त्यसले गर्दा अहिले भएकै ब्याङ्क वित्तीय संस्थालाई चुस्त दुरुस्त गराउनु पर्ने एउटा जिम्मेवारी छँदैछ केन्द्रीय ब्याङ्कलाई होइन। यदि सङ्ख्या बढाउने हो भने स्पेसिफिक क्षेत्रलाई हेरेर चाहिँ नि त्यो ठाउँमा खोल्नको लागि चाहिँ नि दिन सक्ने चाहिँ नि आधार छ केन्द्रीय। अरूका जस्तै एक्जिस्टिङ नेचर सङ्ख्या छ भने त केन्द्रीय ब्याङ्कको टाउको दुखाइ हुन्छ।
बैंकको नयाँ लाइसेन्सका विषयमा आन्तरिक रूपमा मत बाँझिरहेका बेला गभर्नर पौडेल भने वाणिज्य बैंकका नेतृत्वसँग छलफलमा व्यस्त हुनुहुन्छ। मौद्रिक नीतिले गरेको नीतिगत व्यवस्था, बैंक तथा वित्तीय संस्था सम्बन्धी संशोधन विधेयक र वित्तीय सुधार रणनीतिका विषयमा बैंकका अध्यक्ष र सिइओहरूसँग उहाँले छलफल गरिरहनु भएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुधिल पोखरेल, काठमाडौँ।